सुँगुरको मासु फेरि बज्छ क्या अन्त अलार्म। हेलमेट चाहिँ जहाँ गए पनि खोल्दैन। मैले बनाएको सब्जी मिठो हुँदैन अरे। नमस्ते, welcome back to my channel Elsa Jiten blog. म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज मेरो यो न्यू डे न्यू ब्लग सुरु भइसकेको छ साथीहरू। सो म चाहिँ यसो हेर्दैछु क्या यहाँबाट है, हरियाली। यो फुलहरू साह्रै मनपर्छ क्या मलाई यिनीहरू। यहाँ पर दिदीले रोप्नु भएको अरे है, फुलहरू साह्रै मनपर्छ। अन्त यो हरियोहरू मनपर्छ, खासै हरियोहरू हुँदैन नि त होइन, त्यही भएर। आज मैले बेड पनि मिलाइसकेको छु त हो साथीहरू। ए भर्खर म बेड मिलाएर हेरेको। यो चाहिँ यस्तो चिसो यस्तो चिसो हुन्छ कि यहाँनिर, अन्त यो चिसो हुन्छ अनि यो चिसो हुन्छ यो, किनकि यो काठ रहेछ कि, यो के भन्छ यो प्लाइ रहेछ, त्यही भएर यस्तो चिसो यस्तो चिसो है। उयो पनि सिमेन्ट पनि यस्तो चिसो हुँदैन होला, त्यस्तो चिसो हुँदो रहेछ। त्यही भएर अब चाहिँ म काम गर्नुपर्ने हुन्छ साथीहरू। ए मेरो जुत्ता कस्तो निन्द्रा डिस्टर्ब भएको होला। मेरो भाइको बेहोरा बानी चाहिँ एउटै साह्रै नराम्रो छ क्या साथीहरू। यस्तो मिठो निन्द्रा लागेको बेलामा उठ्नु पर्दा कस्तो हुन्छ होइन। रिस उठेर आँखै देख्दिनँ यहाँ। ल यसरी बज्छ क्या अन्त अलार्म। के होला, म त रिस उठेर आँखै देख्दिनँ हौ। ल पासवर्ड पनि के हो थाहा छैन। कस्तो मजाले सुतेको बेलामा यहाँ दुईजना चाहिँ क्लास गइसक्यो होइन, म चाहिँ एक्लै यहाँ सुतिरहेको बेलामा उनीहरूको अलार्म बज्छ, घरि के बज्छ, बन्द गरेर सुत्नुपर्छ नि यार। आफूलाई निन्द्रा लागेर यहाँ कस्तो साह्रो भएको बेलामा यस्तो चिसोमा नि उठ्नु मन लाग्छ त नि, कस्तो तातो गरेर सुतेको बेलामा। यसलाई भरे आओस् न मात्रै कलेजबाट, दिमागै खराब गरिदिन्छ यार। झन् अस्ति पनि भनेकै फेरि सुत्ने हो म त, 6 बजिरहेछ भर्खर। यो चाहिँ चाबेलको स्तूपा है साथीहरू, चाबेलको। यहाँ हामी अफिस आएको थियौँ, अब चाहिँ हामी फर्किँदैछौँ। किन टाउको हल्ला गर्नु? यस्तो जाम हुन्छ यहाँ, यस्तो जाम हुन्छ यो काठमाडौँमा, जाम भयो। यो चाहिँ चाबेल हो है साथीहरू, चाबेल। अब कस्तो चाहिँ देख्दा रहेछ त बिहान त। स्वयम्भू है गाइस, स्वयम्भू। यो चाहिँ यो हाम्रो नजिकै भएर ल खासै उनी लाग्दैन है। पहिला त काठमाडौँ आउँदाखेरि त कस्तो उयो गर्नु मन पर्थ्यो, यहाँ घुम्न मन पर्थ्यो कि। बाँदर चाहिँ कति धेरै हुन्छ यहाँनिर। हामी चाहिँ चाबेल गएर फर्केर आएको साथीहरू, अनि स्वयम्भूको नजारा देखेदेखि यसो भएर अब यहाँदेखि सिधै रुम जानुपर्ने हुन्छ हामी। 10 बजी गएको होइन, फाइनली हामी चाहिँ रुममा आइपुग्यौँ। उफ, 10 बजे गएको, 11 बजे, 1 घन्टामै आइपुग्यौँ त नि। भाइ कहाँ गयो? छैन त्यहाँभित्र। 10 बजे भनेपछि भर्खर आएको होला त्यो पनि। अँधेरो छ हाम्रो रुम त। चाबी भेटिस्? चाबी आमामामा, कतिखेर आएको?
अघि 10-20तिर आएको।
फन फन घुमाउँदा नि हेर्दैनस् त नि। नमस्ते त भन्नु, हेलो त भन्नु, गुड मर्निङ भन्नु।
नमस्ते, हेलो हेलो।
हेर्दा नि नहेरी कुद्छ है। त्यो डब्बाको उयो चाहिँ के जिते यो सफा गरेन भने है च्याप्प समाउँदो रहेछ।
खाना अहिले खाने के एकछिनमा र? खाना आऊ,
खाना खाने हो, खाना खाएर एकछिन रेस्ट गर्नुपर्छ यार।
तपाईँको उता पनि जानुपर्छ भने होइन,
ए भोलि जाँदा नि छ जहिले लाने।
त्यो उयो ल्याउनलाई। आमामामामा, उसको चार्जर कालो भयो अरे साथीहरू, सफा गर्दैछ मेरो बुढोले।
त
त्यही पनि केले भन्दा मेरो नङ पालिस पुस्नेले।
सफा हुन्छ नि त,
त्यो मेटिन्छ नि फेरि त्यो लेखेको हो।
मेटिँदैन यो ओरिजिनल हो। 120 वाटको पो त यार।
कस्तो छिटो चार्ज हुन्छ नि, खोइ कहाँ ल्याएछ र? ए
नेपालमा गाह्रो छ, पाए पनि डुप्लिकेट हो।
कति छिटो चार्ज हुन्छ। म त सुरुमा फोन किन्दा होइन चार्ज लाउँछ त है 2 मिनटमै चार्ज फुल हुन्छ, थाहा नै थिएन मलाई त, छक्कै परेको म त। चस्मा चाहिँ अर्को किन्नुपर्ने भएको छ, यसले त यो मोबाइल हेर्ने र त्यो उयो गर्ने मात्रै हो, यो त घाममा मात्रै मधुरो हुन्छ। चिसो यस्तो चिसो यस्तो चिसो है काठमाडौँमा त, आम्मामामा मरिने रहेछ चिसोले। यत्रो ज्याकेट लाउँदा पनि चिसो भएको। तपाईँ त यो रातो ज्याकेट लाएर नजानु है आज,
हुडी लाउनुपर्छ,
घामै लागेको छैन ल।
हुडी लाउने हो।
अन्त मेरो बुढोले साथीहरू हेलमेट चाहिँ जहाँ गए पनि खोल्दैन, उसको हेलमेट खोल्दैन, त्यत्तिकै हिँड्छ गाइस। हामीले आज सब्जी किन्यो। यो मोबाइल चाहिँ आफै बोक्नु, यो म हातमै बोक्छु।
यहाँ माथिदेखि
आम्मा, यहाँ के के छ त यहाँनिर? हाम्रो सामान हेर्दा मात्रै थोरै कि पैसा त कति धेरै पो गएको छ त होइन। हामी खुद्रा बजार अरे, खुद्रा बजार, कालीमाटीको बजार, काठमाडौँको टप बजार होइन,
काली काठमाडौँको टप हो, सबभन्दा ठुलो
खुद्रा बजार, कालीमाटीको बजार आएको आज बिहान बिहानै। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, चलौँ। भोक लाग्यो हो मलाई चाहिँ, आया ल त योलाई ओइ भाइ, यसलाई है कति महँगो हो यसलाई, यो उयो
के हो त? अनि किन ल्याउनु होला नि?
खानु मन पर्दैन नि,
कति अरे?
80 रुपियाँ यतिलाई।
एउटा लगायो।
म त छक्कै परेर 80 रुपियाँ अरे, त्यही पनि यस्तो छ यहाँनिर फुटी गएको छ।
काठमाडौँ काठमाडौँ
सो गाइस बोगटे बोगटे के भन्छ यसलाई?
होइन, होक्से हो, बोगटे होक्से
होक्से होक्से भोगटे, हामी त गाउँमा यसलाई भोगटे भन्थ्यौँ, भोगटे भन्थ्यौँ। होक्से अरे कति महँगो, 80 रुपियाँ अरे एउटालाई। कति हुन्छ यो त म एक्लै खाइदिन्छु होला, तर भनाइ मात्रै हो, आज दिउँसो यो खानुपर्छ है कि अहिले खाने हो कि। त्यसपछि यो साग, यो प्याजको उयो, ए धनियाँ, प्याजको पत्ता, यो चाहिँ च्वासेको मासु हो, सुँगुरको मासु। यसलाई चाहिँ भरे बेलुका मात्रै पकाऊँ होला।
कपडाहरू सुकाएको
कपडाहरू माथि नै छ, उठाइन हिजो मैले।
अलिक जुत्ता धुनु पऱ्यो।
सुँगुरको मासु। हो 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 हो। म चाहिँ 1 किलोभन्दा धेरै भएर चाहिँ कसरी चाहिँ 1400 लियो, ए 1200 लियो भन्छु।
1220 1.5 केजी,
1220 हो अरे, 1220।
1.5 केजीको हौ।
तपाईँले नि खासमा चाहिँ यता हेर्नु न, यता हेलमेट चाहिँ किन खोल्नु नभन्नु त?
चिसोले नि, चिसोले नि हौ।
त्यस्तो चिसो हुन्छ? अनि यति अलिकति यति खोल्दा नि हुन्छ त नि।
हेलमेट लगाएपछि तातो हुन्छ, खोल्नै मन लाग्दैन।
उसको हेलमेट खोल्दै खोल्दैन। खाना पाएको भाइ? अब चाहिँ सब्जी होला।
बनाउँछु
त्यो अझै बिहान मासु नखाने अरे, बेलुका मात्रै अरे। ल ल,
हुन्छ त होइन।
यसले ऐना नहेरेको कुन चाहिँ भिडियो भएको छ लु भनौँ त साथीहरू, ऐना नहेरेको कुन चाहिँ भिडियो भएको छ? ऐना फर्की फर्की हेर्छ जतिखेर पनि। उयो झार्न उयो।
के
साथीहरू मैले चाहिँ मेकअप गरेको होइन, कस्तो देखेछ मेकअपले।
कति दिन धेरै दिनपछि मेकअप गरेको क्या मैले। अनि नेपाल आएदेखि मैले सिन्दुर पनि लगाएको थिएन। सिन्दुर पनि कस्तो घरिघरि चाहिँ लगाम लगाम लाग्ने कि। मेकअप पनि खासै गर्नु मन पर्दैन क्या, मेकअपै गर्नु आउँदैन त। मेकअप गर्न आएको, मेकअप गर्नु त होइन, मेकअप गर्न आएको, मेकअप पनि चटक्कै गर्नु अन्त मेकअप गर्नु आउँदैन। लाउने भनेको यही लिपस्टिक हो, त्यही अलिअलि क्रिम सिरिम लाउने हो, त्यो सनस्क्रिन लाउने, त्यति त नि मेकअप गर्न आएको। अब चाहिँ म पनि काम गर्नुपर्ने हुन्छ यहाँनिर। मेरो पेपर लिएको कति दिन भइसक्यो, गरेको छुइनँ, यता उता उता उता। तर मेरो त पार्ट टाइम त हो काम त, आफूलाई गर्नु मन लागे गर्यो, गर्नु मन नलागे नगर्यो, त्यही त हो। अब चाहिँ म काम गर्नुपर्ने हुन्छ साथीहरू। अहिले कति बज्यो, कति बज्यो अहिले, कति बज्यो? 1 बज्न आँटेछ साथीहरू। अब म चाहिँ 2 3 बजीसम्म चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ मेरो फेरि अर्कै काम छ कि। मासु पनि पाक्यो हाम्रो सुँगुरको मासु, रायो साग। Oh my God है, यसलाई भरे यस्तो पिरो पारेर खानुपर्छ कि। सब्जीमा पिरै छ भनेको होइन भाइ, पिरो त पिरै छ भनेको होइन। कस्तो भयो कस्तो भयो, कति धेरै भएको कराईमै नअटेको अनि म त धेरै भयो भने त पकाउनै जान्दिनँ। लु साथीहरू, फुपूहरूकोमा गएको, फुपू पनि हुनुहुन्न रहेछ क्या। फुपू पनि बाहिर जानुभएको रहेछ, घुम्न जानुभएको रहेछ, घुम्न जानुभएको छ भन्नुभयो त्यहाँको आन्टीले। दादा मात्रै हुनुहुँदो रहेछ। अनि म चाहिँ फर्किहालेको, इउँ गएर इउँ फर्केको। ए फुपूलाई भेट्नु पऱ्यो भनेको त अब भोलि पर्सितिर जान्छु होला। कस्तो क्यामेरा नै मधुरो देखे जस्तो पो लाग्यो त हौ। ओइ म चाहिँ रुम पनि आइसक्यो अब चाहिँ। कस्तो पिरो भएछ सब्जी त, पेटै पोल्यो हौ मेरो त, पेटै पोल्यो भाइ सब्जीले।
कहिले खानुभयो?
हँ
कहिले खानुभयो?
अघि चाख्दाखेरि फुपू त हुनुहुन्न रहेछ। उफ फुपू नै थिएन, घुम्न जानु भयो, दादा मात्रै रहेछ नि।
त्यो त पेट पोल्नु भएन।
आइहालेको म त गएर। तेरो पेट पोलेन? हँ यसलाई मैले बनाएको सब्जी मिठो हुँदैन अरे। तँलाई मैले बनाएको सब्जी किन मिठो हुँदैन भन्दा?
खै मिठै थियो, मिठै थियो।
हँ गन्ध मात्रै भन्दै थिइस् त नि अघि त, किन गन्ध मात्रै भनिस्?
खै सुँगुरको मासु खाएर के खा के खा जस्तो भयो।
अचम्मै लाग्नु, बोसो खा न अनि ठिक हुन्छ। काम गर्दैछ मेरो भाइ चाहिँ सरर लाएर, म नि गर्नुपर्ने हुन्छ। आज त मैले त एक छिरिक पनि छुएको छुइनँ। अघि टिकटक बनाएँ त्यहाँदेखि छुएकै छुइनँ है। सब्जी पनि पाक्यो, अब दाल र खाना मात्रै बनाउनु बाँकी छ, त्यो त भरे बनाउनु पर्छ। हिरोको इन्ट्री भयो, हिरोको। कसरी सुत्ने भन्ने म
जिरो
निन्द्रा लागेर म सुतेको होइन, निन्द्रा लागेर सुतेको होइन।
हुनसक्छ।
बिचरा मेरो बुढोको कामबाट गलेर आउँदा त कस्तो अनुहार हुन्छ हौ, खै कपाल
यो हेलमेटले सबै कपाल थिचेर खतम बनायो।
बिचरा निन्द्रा लागेर म त